म भन्न चाहन्छु, अहिलेको राजनीतिक माहौललाई गरमाएर तपाई हामी भित्रमा शान्ति श्रृङ्खलाहरू बिगार्ने काम गर्छ, हामीलाई भड्काउने, हामीलाई यो कामहरू गर्छ। त्यसको लागि तपाईहरू सबैले एउटा संयम लिएर तपाईहरूले आफ्नो धैर्यलाई लिएर अगाडि बढ्नुपर्छ। कसैले उक्साउँदा, कसैले प्रभोक गर्दा, राजनीतिक बयानबाजीहरू दिँदा हामी आवेशमा आउनु हुँदैन। हामीले हाम्रो कर्म बिर्सिनु हुँदैन। काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। यही भनाइलाई हामी अगाडि लिएर हामी अगाडि हिँड्नुपर्छ भन्ने कुरा पनि म विशेष सन्देश दिन चाहन्छु। अनि सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरू हुनुहुन्छ, जसले आज उहाँहरू एक नम्बर हो भनेर भन्नुहुन्छ भने तपाईँहरू एक नम्बरले खोइ त आज 15% र 30%को आज चिया श्रमिकहरूको भूमि अतिक्रमण हुने जुन राजपत्रहरू जारी हुँदा पनि, नोटिफिकेसन जारी हुँदा पनि तपाईँहरू एक नम्बरले त खोइ आजसम्म एउटा विरोध पनि देख्दैनौ त। तपाईँहरूले त्यो उयसको जुन अधिसूचनाको विकल्पमा अर्को यहाँको जनहितलाई हुने, यहाँको चिया बगानलाई हुने, यहाँको पुर्खौ पुर्खदेखि रगत सिँचाएर बसेको जमिनको हितमा आउने नोटिफिकेसन त तपाईँहरूले निकाल्नु सक्नु भएन त। अनि तपाईँहरूको चाहिँ एक नम्बरको राजनीति त्यही हो। अनि आज जसले जनताको पक्षमा उभिँदैछ, जसले चाहिँ श्रमिकको पक्षमा उभिँदैछ, जसले चाहिँ विकल्प पहाडको एउटा राजनीतिक दल भएर सरकारको अगाडि घोडा टेक्दिन भनेर चाहिँ हामी जुन अगाडि तरिकाले प्रस्तुत हुँदैछ, आज त्यो लिडरलाई चाहिँ तपाईँले थर्ड क्लास। अनि यस्तो खालको राजनीतिक बयानले कदापि पहाड परिवर्तन हुँदैन भन्ने कुरा म स्पष्ट बताउन चाहन्छु। अनि मुख्य कुरा आज हिजो आज मात्र होइन, धेरै अगाडि दिनदेखि, धेरै अगाडि जब हाम्रो पार्टीको स्थापना कालदेखि नै जब अजय एडवर्डज्यू समाज सेवाको साथसाथमा जब राजनीतिमा प्रवेश गर्यो, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यो अभियानसम्म आउँदा पनि एउटा कुराले लान्छना लगाउँथ्यो, विपक्षीले लगाउँथ्यो। त्यो के हो भनेर भन्दाखेरि चाहिँ आज राज्यको बी टिम भनेर हामीलाई भन्थ्यो। आज सबैभन्दा ठुलो कुरा चाहिँ आज त्यही भन्ने व्यक्तिहरूले चाहिँ पहिला सुरु चिन्तन मनन गर्नु अनि गौर गर्नु। आज अजय एडवर्ड राज्यको बी टिमको, यो पार्टी बी टिम हो अनि उहाँ बी टिमको छत्र छायामा हुर्केको नेता र हिँड्ने नेता हो भने चाहिँ आज चाहिँ अजय एडवर्डको साथमा चाहिँ एउटा भएको पिएसओ पनि हटाउने थिएन। आज 10वटा पिएसओ लगेर राखेर बरु उसलाई हिँडाउँथ्यो होला, तर उहाँको पिएसओ हटाउनु भनेको सबैभन्दा ठुलो प्रमाण हो। जसले अजय एडवर्ड अनि यो जनशक्ति फ्रन्टलाई बी टिम भनेर भन्छ, उनीहरूको लागि मुतोड जवाब हो। न केन्द्रको छत्रछायामा, न राज्यको छत्रछायामा, न कुनै सरकारको, न कसैको यो उयसमा जन्मेको कुनै राजनीतिक दल होइन। अनि त्यो लिडरको श्रेणीमा चाहिँ अजय एडवर्ड पर्दैन भन्ने कुरा म विश्वस्त पनि गराउन चाहन्छु। अनि अजय एडवर्ड सरकारको व्यक्ति होइन, अजय एडवर्ड गोर्खाको व्यक्ति हो भन्ने कुरालाई पनि म विशेषसँग सम्पूर्णलाई बताउन चाहन्छु। अनि यस्तो खालको बयानबाजीले पहाडको राजनीतिलाई अन्य दिशातिर लम्काउने अनि शान्ति श्रृङ्खलालाई भड्काउने प्रयास कसैले पनि नगरोस्। यदि यस्तो खालको बयानबाजी दिएर यदि पहाडलाई अर्को दिशामा लान्छ, यहाँको भाइचारा टुटाउने कसैले पनि काम गर्छ भने त्यसको दायित्व प्रशासन अनि अहिलेको सत्ता पक्षको राजनीतिक दलले जिम्मेवार लिएको हुनुपर्छ भन्ने कुरा पनि म स्पष्ट रूपमा बताउन चाहन्छु। अनि म फेरि पनि अन्तमा यही भन्न चाहन्छु, यस्तो खालको बयानबाजीहरूले पहाडको शान्ति श्रृङ्खलालाई कसैले पनि नबिगारोस्। अनि हाम्रो जति पनि समर्थकहरू छ, जति पनि शुभचिन्तकहरू छ, हामी कर्म गर्दै जान्छौँ, हामी हाम्रो कर्मलाई सिद्धान्तलाई नै अगाडि लिएर हामी बढ्दै जान्छौँ भन्ने कुरामा तपाईँहरू समक्ष विश्वास राख्दै मेरो आज सानो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।